अध्याय 13। शीर्षक यहूदाका राजा अबिया। राजा यरोबामको 18औं वर्षमा अबिया यहूदाका राजा भए। तिनले यरूशलेममा 3 वर्ष राज्य गरे। तिनकी आमा गिबाका उरिएलकी छोरी माका थिइन्। अबिया र यरोबामका बीचमा युद्ध भइरह्यो। अबियाले युद्धको निम्ति 4 लाख वीर योद्धाहरू जम्मा गरे अनि यरोबामले चाहिँ तिनको विरुद्धमा 8 लाख योद्धाहरूको फौज तयार गरे। अबिया एफ्राइमको पहाडी देशमा भएको समारेम डाँडामा उभिएर यसो भनी कराए, हे यरोबाम र सारा इजरायल हो, मेरो कुरा सुन। के तिमीहरूलाई थाहा छैन कि परमप्रभु इजरायलका परमेश्वरले नुनको सोझो हुने करारद्वारा सधैँको निम्ति दाउद र तिनका सन्तानलाई इजरायलमाथि शासन गर्न राज्य दिनुभएको हो? तापनि दाउदका छोरा सोलोमनका अधिकारी नबातका छोरा यरोबाम आफ्ना मालिकको विरुद्धमा बागी भयो। केही बेकम्मा बदमासहरू त्यसको साथमा लागेर तिनीहरू सोलोमनका छोरा रहबाम कलिलै र अनुभव नभएका देखेर जिद्दी गरेर तिनको विरुद्धमा उठे। त्यसबेला रहबाम तिनीहरूलाई विरोध गर्न सक्ने थिएनन्। तब अब तिमीहरू दाउदका सन्तानहरूका हातमा भएको परमप्रभुका राज्यको विरुद्धमा खडा हुनलाई विचार गर्दछौ। तिमीहरू साँच्चै एउटा ठुलो सेना छौ र तिमीहरूका देवता हुनलाई यरोबामले बनाएका यी सुनका बाछाहरू तिमीहरूसँग छन्। तर के तिमीहरूले हारूनको वंशका परमप्रभुका पुजारीहरू र लेवीहरूलाई निकालेर अरू देशको दस्तुर झैँ आफ्नै पुजारीहरूलाई नियुक्त गरेका छैनौ र? यदि कुनै मानिस आफैलाई अर्पण गर्नलाई एउटा बाछो र 7वटा भेडा लिएर आयो भने तिमीहरू त्यसलाई त्यस ईश्वरको पुजारी भनी ग्रहण गर्छौ जो ईश्वर होइन। तर हाम्रा निम्ति चाहिँ परमप्रभु नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामीले उहाँलाई त्यागेका छैनौँ। परमप्रभुको सेवा गर्ने पुजारीहरू चाहिँ हारूनका छोराहरू हुन् अनि लेवीहरूले तिनीहरूलाई सहायता दिन्छन्। तिनीहरू बिहान र बेलुका होम बलि र सुगन्धी धूप परमप्रभुको निम्ति चढाउँछन्। तिनीहरूले भेटीको रोटी विधि अनुसार पवित्र गरिएको टेबिलमा लहर लहर गरी राख्दछन्। तिनीहरू बेलुकै पछि सुनको सामदानमा भएका बत्तीहरू बाल्दछन्। यसरी परमप्रभु हाम्रा परमेश्वरले आज्ञा दिनुभएका कुरा हामी साँच्चै नै पालन गर्छौँ। तर तिमीहरूले त उहाँलाई त्यागेका छौ। परमेश्वर हाम्रा शिर भएर हामीलाई साथ दिनुहुन्छ। उहाँका पुजारीहरू तिमीहरूका विरुद्धमा युद्ध ध्वनिको सङ्केत दिनलाई तुरही लिएर खडा हुनेछन्। हे इजरायलीहरू हो, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा युद्ध नगर, तिमीहरू सफल हुने छैनौ। यरोबामले आफ्नो फौजको एक दल पछिल्तिर गएर ढुकी बस्नलाई पठाएका थिए र तिनको मुख्य सेनाले चाहिँ यहुदाको सामना गर्यो। जब यहुदाका मानिसहरूले फर्केर हेरे तब तिनीहरूले लडाईँ आफ्नो अघि र पछि दुवैतिर रहेछन् भनी देखे। तब तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे। पुजारीहरूले आफ्ना तुरही फुके र यहुदाका मानिसहरूले चिच्याएर कराए। तिनीहरूले त्यसो गर्दा परमेश्वरले यरोबाम र सबै इजरायलीहरूलाई अबिया र यहुदाको सामुन्ने परास्त गर्नुभयो। इजरायलीहरू यहुदाका मानिसहरूका सामुन्नेबाट भागेर परमेश्वरले इजरायलीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। यसरी अबिया र तिनका मानिसहरूले इजरायलीहरूलाई धेरै क्षतिको साथमा जितेर इजरायलका 5 लाख वीर योद्धाहरू लडाईँमा मारिए। त्यस बेला इजरायलीहरू पराजित भए र यहुदाका मानिसहरू विजयी भए, किनभने तिनीहरूले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरमाथि भरोसा गरेका थिए। अबियाले यरोबामलाई खेदे र तिनीबाट बेथेल, एसना र एप्रोनका सहरहरू तिनका बस्ती समेत अबियाले कब्जा गरे। अबियाको पालोमा यरोबामले आफ्नो शक्ति फेरि प्राप्त गर्न सकेनन्। आखिरमा परमप्रभुले तिनलाई प्रहार गर्नुभयो र तिनी मरे। तर अबियाले आफ्नो स्थान स्थिर गरे। तिनले 14वटा पत्नी ल्याए र तिनी 22 छोरा र 16 छोरीहरूका पिता भए। अबियाको राजकालका अरू घटनाहरू, तिनले गरेका कार्यहरू र तिनले भनेका वचनहरू इद्दो र अगमवक्ताको इतिहासमा लेखिएका छन्।